दर्शकबिन भिडियो छिटोभन्दा छिटो हेरिदिनु होला र च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हेलो हाई नमस्ते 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 साथीहरू, आज म नवलपुर बिनय त्रिवेणीको परेवा पहाड भन्ने ठाउँमा घुम्नलाई आएको छु र साथै मेरो साथमा यो गाउँको दाइखा हुनुहुन्छ, मैले उहाँलाई लिएर आएको छु किनकि मलाई थाहा छैन। सो फर्स्ट टाइम आएको, सो त्यही भएर सो पारी देखिने पहाडहरू म तपाईँहरूलाई नजिक गएर त्यसको दृश्यहरू देखाउने छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। के
सो गाइस, हामी जाँदैछौँ। उहाँ दाइ हुनुहुन्छ, मलाई लिएर जाँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो पहाडीको पहाड हो, त्यहाँ हामी जाँदैछौँ। सो गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अझै हामीलाई लाग्छ होला मिनिमम हाफ आवर्स जति त्यहाँ पुग्नलाई। सो गाइस, हामी जाँदैछौँ। यहाँ चाहिँ यस्तो रहेछ यो मन्दिर जस्तो। के हो दाइ यो?
यो यहाँ गाउँको मान्छे पूजा गर्ने ठाउँ बनाएको गरी मन्दिर नभएर आफ्नो गाउँले मिलाएर बनाएको भन्छन् कि खै मलाई पनि उति थाहा छैन। त्यो भक्कल सक्कल हुन्छ गरी केही बेलामा
भन्छ नि मानिसहरूले। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ, खै के लेखे हो। ए यहाँ घन्टी पनि रहेछ है, सायद मानव मन्दिर जस्तै रहेछ होइन?
मन्दिरै हो,
मन्दिरै हो। सत्यम शिवम सुन्दरम लेखेर रहेछ। भनेपछि यो माथिको लागि होइन, यो भनेपछि हुन्छ पहाडको लागि होइन।
पहाडको लागि हो।
ल जाँदै गरौँ, अझै लाग्छ है हामीलाई। दर्शकबिन, हामी यो परेवा पहाडको छेउछाउमा आइपुग्यौँ। हामी जाँदैछौँ सो वाकिङ गरेर। गर्मी छ एकदमै, तैपनि हामी गर्मी नभनिकन यो पहाड घुम्नलाई आएको छौँ। यहाँ साथीहरू, यहाँ धेरै जसो मान्छेहरू आउने गर्दो रहेछ यो भिजिटको लागि। सो अहिले बर्खा भएको कारणले गर्दा खासै मान्छे देखिएन। र यहाँको पानी चाहिँ यस्तो रहेछ है, सेतो देख्न सक्नुहुन्छ। पानी त्यति क्लियर क्लिन छैन। हाय हो, वाउ, कस्तो दामी छ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो छ, यति रमाइलो वा जति नजिक आयो उति आनन्द। किन दाइ यस्तो?
यस्तो हाम्रो खै पहिलेदेखि नै परेवा आउँछ, मङ्सिरदेखि लग माघ फागुनसम्म परेवा बस्छ, त्यही भएर परेवा पहाड भनेर नाम राखिएको हो। तर यहाँ गाडी पनि हिउँदोमा मात्र चल्छ 6 महिना जति, अरू दिन चल्दैन। त्यही भएर धेरै समस्या छन्। धेरै मान्छे घुम्न आउनुहुन्छ, आएर जानुहुन्छ, हेर्नुहुन्छ। अब त्यो एकदम टाढा जङ्गलको छेउमै पर्छ, नवलपरासी र पाल्पाको छेउमै पर्छ, एउटा डाँडाले मात्र उ गरेको हो।
अच्छा, के सो साथीहरू, यहाँ परेवा पनि बास बस्ने गर्दो रहेछ। परेवाहरू भिडियो स्किप नगरिकन हेरिदिनु होला। सो तपाईँहरू देखिसक्नुभयो होला यहाँको दृश्य यस्तो छ। मलाई अहिले के भइरहेको छ भन्दा म जति नजिक जान्छु उति आनन्द भइरहेको छ। वाउ, जाँदै गरौँ गाइस, थकाइ लाग्यो। सो हामी चाहिँ त्यही भएर यहाँ थोरै रेस्ट गरिएको अवस्था भन्नुपर्छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो चुचुरो यति राम्रो छ कि यति राम्रो छ। सो यहाँ दाइले के भन्नुहुन्छ यसको बारेमा? दाइ के भन्नुहुन्छ?
यो चुचुरोमा परेवा बस्ने ठाउँ हो कि। मङ्सिर पुस माघ फागुन चैतसम्म बस्छ। चैतदेखि फेरि कता जान्छन् थाहा हुन्न। अब धान पाक्ने बेला भएपछि फेरि आइहाल्छ अटोमेटिक आफै।
ए ए त्यो कुरा त्यस्तो हो भनेपछि यहाँ सधैँ हुँदैन है?
त्यस्तो हो क्या, सधैँ हुँदैन। अब धान पाक्यो भनेपछि आउँछ, फेरि माघ फागुनसम्म बस्छ, पछि कता जान्छ कता थाहै हुन्न, फेरि पछि फेरि अटोमेटिक आइहाल्छ, जान्छ आउँछ।
ओके। ए के हो?
यहीँ बस्ने, राति यहीँ बस्छ, दिउँसो त्यता खेत खेतमा जाने, खाएर फेरि राति सुत्न आउने। चुचुरो चुचुरोमै हो।
ए भनेपछि त्यही चुचुरोमा है, बडो अचम्मको रहेछ। ल हामी भनेपछि हामी त्यसको छेउछाउमा जान सकिन्छ है मजाले।
तल तलसम्म सकिन्छ, त्यहाँ चुचुरोमा त सक्दैन, गाह्रै छ, सक्दैन।
ल ठिकै छ, अब जाँदै गरौँ है। ल जाउँ ल।
ल
सो गाइस हामी चाहिँ लाग्यो है। दर्शकबिन भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। हामी जाँदैछौँ। तपाईँहरू त्यो चुचुरो देखिसक्नुभयो होला के अरे। यो कतिपय मान्छेहरूलाई त यो थाहै होला यसको बारेमा, आएको पनि होला घुमफिर गरेर। म चाहिँ आज फर्स्ट टाइम आएको है। वाउ यस्तो छ होइन, अगाडि बाटो देखाउँदैन, एकदम गर्मी छ है, तातो छ।
गरमै हो।
उहाँ दाइ चाहिँ मलाई गाइड गर्नको लागि लाउनु भएको। हामी झोलामा चाहिँ नास्ताहरू लिएर आएको छौँ है, प्लस वान निम्बु पनि। उकालो भएछ है। खट दाइ, यसको यो परेवा पहाडको बारेमा मैले यो कता यो विनय त्रिवेणीको किताबमा पनि देखेको थियो यो चित्रहरू। कुरो चाहिँ के हो नि कसो,
परेवा पहाडको लागि अब विनय त्रिवेणी एउटा किताबै छ क्या,
त्यसको किताबै पनि छ है।
एउटा किताब छ त्यो।
साथीहरू तपाईँहरूले सुनिसक्नुभयो होला के अरे, यसको बारेमा किताबमा पनि छापिएको छ, विनय त्रिवेणी भन्ने किताब। सो तपाईँहरू त्यहाँ गएर पनि यसको बारेमा धेरै कुराहरू जान्न बुझ्न सक्नुहुन्छ यसको बारेमा, यो परेवा पहाडको बारेमा चाहिँ। ओहो यस्तो रहेछ यार। दाइ यो ढुङ्गा त खस्दैन नि है। ओहो रमाइलो रहेछ। यहाँ त ड्रोन पो लिएर आउनु पर्दो रहेछ यार होइन।
हेर्छन् उतादेखि
ओहो ड्रोन भएको भए त यति दामी आउने यहाँ। ओहो है साथीहरू, तपाईँ देखिसक्नु होला हो यो कस्तो ठाउँ छ भनेर, कति रमाइलो। वाउ सेम मन्दिर जस्तो छ हेर्नुहोस्। उही परेवाहरू रहेछ कता कता, ढुकुर हो। ल साथीहरू तपाईँ देखिसक्नु भयो होला हेर्नु।
परेवा त हुन्न
ए ओहो के हो यो, अलि सानो छ, यो पनि अलि सानो छ, सानो अनि फेरि अलि ठुलो अलि ठुलो ठुलो हुँदै माथिको चुचुरो। ओहो हामी कता कता गइन्छ मासतिर
अब यहाँदेखि सक्दैन, भिड छ के अरे।
हो?
अब अर्को खोल्सातिर गयो, खोल्सा खोल्सा छ कि खोल्सा।
खोला छ सानो सानो। ओहो यता पनि रहेछ त, यताबाट लिनु पर्ला। वाउ ओहो दर्शकहीन, तपाईँहरूले देखिसक्नुभयो होला, उहाँ दाइ चाहिँ ऊ त त्यो पारी देखिने चुचुरोमा जान सक्नु भएन। सो म चाहिँ ट्राई गर्छु, सक्छु कि नै, सायद सक्छु होला। सो म जाँदैछु, भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। वाउ, सेम मन्दिर हो, हट्टेरिका यस्तो रहेछ है ठाउँ। वाह, म चाहिँ हिँडिरहेको छु है। हट, डर पो लाग्छ हो, हट्टेरिका। सो म चाहिँ ट्राई गर्छु त्यसमा जानलाई। त्यहाँनिर त्यो चुचुरो छ नि अलिअलि देखिने हो, कति रमाइलो छ। ओहो, यतापट्टि यस्तो रहेछ मन्दिर, लुक्स मन्दिर। थकाइ लाग्यो धेरै, एक घन्टाको पैदल यात्री गरेर आइएको छ यो ठाउँमा। बर्खाको बेला भएर न त गाडीहरू आउने रहेछ। ए ओहो, भरे ओहो, के यस्तो तपाईँहरू देख्नु साथीहरू, म उहाँ देखिने एकजना दाइ हुनुहुन्छ हो, उहाँदेखि म यहाँ हिँड्दै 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 यहाँसम्म आइयो। सो यो चुचुरोमा त जान सकिँदैन होला सायद है। सो तपाईँहरू देख्नु सक्नुहुन्छ, यस्तो छ यहाँको दृश्य। ओहो, जता हेऱ्यो उतै आनन्द। वाउ, डर लाग्छ हो यार, हट के हो। ओ एमसी गयो भने गयो गयो, राम नाम राम नाम सत्य भने जस्तै। सो तपाईँहरू नि देखिहाल्नुभयो होला यहाँको दृश्य यस्तो छ। सो हामी चाहिँ आएको त्यो खोलै खोला खोलै खोला हुँदै आइयो है यहाँ। सो यहाँको दृश्य वाउ, मेन चुचुरो यो रहेछ। सो त्यो दाइले भनिसक्नुभयो अघि नै है, यहाँ परेवाहरू पनि आउने रहेछ, बस्दो रहेछ परेवाहरू। सो अहिले चाहिँ यो सिजनै अर्कै सिजन भएर सो हामीले परेवा चाहिँ देख्न पाइएन होइन। सो हामी चाहिँ यही तलको बाटो हुँदै आइयो। सो मान्छेहरू चाहिँ अरू मान्छेहरू चाहिँ ऊ त्यो डाँडाको बाटो आउँदो रहेछ, उता आएर यो फोटोसोटो लिने अनि रमाइलो गर्ने कामहरू गर्दो रहेछ यहाँ आएर है। यस्तो छ। वाउ, म साथीहरू, के तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गरेर सबैजना कहाँ पुर्याइदिनु होला।
ताकि हाम्रो देश नेपालका जनताहरूले चिनोस् नवलपुर बिनय त्रिवेणीको ठाउँमा परेवा पहाडको दृश्य यस्तो छ भनेर हाम्रो देश नेपालका जनताहरूले सबैले चिनोस् अथवा हाम्रो देश नेपालभन्दा बाहिरी देशको मान्छेहरूले पनि चिनोस् र यहाँ घुमफिर गर्न पनि मान्छे आवत जावत होस्।
साथीहरू, तपाईँहरू देखिहाल्नुभयो होला, म है एक्लो मान्छे हिँड्दै आयो यहाँ। हैट, डरै लाग्छ हो यार, के हो। हैट। ओ यमजी। सो यहाँ अलि माथि चढ्छु है, सक्छु कि नै ट्राई गर्छु। सो म भने त हिमाल चढ्ने मान्छे हो होइन, सो त्यही भएर डर चाहिँ लाग्दैन है मलाई कति नै। ओहो, के हो यस्तो। OMG, what is that? It's a big mountain. ओहो,
तपाईहरुले देख्न सक्नुहुन्छ त्यो चुचुरो, त्यो कति अग्लो होला। वाउ, अमेजिङ छ हो गाइस, अमेजिङ छ, डरलाग्दो। जता हेरे नि पहाडै पहाड, पछाडि हेरे नि पहाड, अगाडि हेरे नि पहाड, कतिको डर लाग्छ। सो साथीहरू, तपाईहरु पनि यो ठाउँमा घुम्नलाई आवत जावत गर्नुहोला निरन्तर रूपमा र यो ठाउँको बारेमा पनि के टिक्का टिप्पणीहरू गरेर जानुहोला।
सो गाइस, अब योभन्दा माथि चाहिँ म चढ्न सक्दिनँ है। सो अब तल झर्नुपर्ने हुन्छ। यस्तो छ कि तपाईँहरूले के कस्तो लाग्यो पहाड देखेर है? के तपाईँहरू यो पहाड चढ्न झर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने कमेन्ट गर्नु है। ओ यहाँ चाहिँ यहाँबाट गयो भने त गएको गयो एकैचोटि राम नाम सत्य। ओ यहाँ चाहिँ कति डर लाग्दो छ भने, डर पनि लाग्दो अनि रमाइलो पनि उति नै रमाइलो, डर पनि उति नै। सो म उहाँ पुग्नेछु, अब उहाँ जानुपर्ने हुन्छ, म उहाँ देखिने त्यहाँनिर। सो म झरिरहेको छु यति। हेर्नुहोस्, बाटो यस्तो अप्ठ्यारो छ, तै पनि म डर नमानिकन हिँडिरहेको छु। यो माउन्टेन झरिरहेको छु है। यहाँबाट गयो भने एकैचोटि ओ यहाँ चाहिँ खतरा छ त, यता त के हो यार। है ए ए ए ए ए ए हेर्नुहोस्, देख्न सक्नुहुन्छ यसको चुचुरो यहाँदेखि यसरी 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 सानो सानो सानो, फेरि अलि ठुलो अलि ठुलो। ओ my God, खतरा छ भने। सो म गइराखेकै छु, तल झरिरहेको छु। यो बाटो छ, यो बाटो पनि होइन, यो यहाँ खासै मान्छेहरूले हिँडडुल गर्ने रहेनछ, किनकि नसकेको कारणले गर्दा। गयो नि यार केटो। सो साथीहरू, तपाईँहरूले देखिसक्नुभयो होला यो पहाड के कस्तो रहेछ भनेर। सो अब मैले चाहिँ यहाँ भिडियो बन्द गर्नुपर्ने हुन्छ, किनकि भिडियो धेरै लामो भइसकेको छ। सो त्यही भएर। सो साथीहरू, के तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। सेयर गरेर सबै सामु पुर्याइदिनु होला, यो पुरा पहाड भन्ने ठाउँलाई चिनाइदिनु होला यो विश्वमा। सो दाइ, तपाईँ के भन्नु छ?
मैले त केही भन्न छैन, अब लास्ट हो मेरो। अब
के तपाईँलाई यो यहाँ आएर मसँग आएर के कस्तो लाग्यो? समाउनु नि, यो के कस्तो लाग्यो? रमाइलो लाग्यो कि कस्तो लाग्यो?
ठिकै लाग्यो मलाई, रमाइलो लाग्यो। तपाईँ टाढैबाट आउनुभयो, तर त्यसमा मैले पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म त यही गाउँमा बस्ने मान्छे हो, अब त्यो म त आइराख्ने मान्छे हो घरिघरि, तर माथि त चढ्न सक्दिनँ, तल तलबाट आइराख्ने हो, गाई बाख्रा चराउने यता
ए भनेपछि यता तपाईँले गाई बाख्रा पनि ल्याउनुहुन्छ है?
ल्याइदिन्छ। यहाँ तलसम्म, यहाँ माथि त आउँदैन, तल तलसम्म आउँछ, त्यस्तो हो।
ए ए ए ए ओके दाइ, ठिकै छ। तपाईँलाई पनि मेरो विशेष गरी धेरै धेरै धन्यवाद, तपाईँले मलाई यहाँसम्म ल्याइदिनु भयो।
ल ल हुन्छ,
म फर्स्ट टाइम आएको है, गाह्रो भयो होला, त्यस्तो गाह्रो साह्रो नमान्नु है।
ल ल हुन्छ। मलाई केही गाह्रो छैन, ल तपाईँको उस चलोस्, मलाई केही गाह्रो छैन, मलाई देखाउने मलाई केही दुःख छैन, 1-2 घन्टा हिँड्नलाई।
ओके दाइ, ठिकै छ, धन्यवाद छ।
ल।
ओके गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। Okay, bye bye, see you guys.